तारासँग केही सोचेको छैन मैले।
हुन त तैँले आफ्नो प्रेमको बारेमा हामीलाई धेरै कुरा बताएको छैनस्, तर पनि हाम्रो सोचाइ त्यही तारामा अड्किएको छ।
तैँले भनेको प्रेमिका त्यही तारा नै त होइन?
होइन, तिमीहरू मित पनि भन्छौ, तिमी पनि भन्छौ, के हो पारा? कहिले लगायौ तिमीहरूले मित?
लौ, यसलाई त थाहा नै पो रहेनछ त। हामीले त भर्खर मितिनी लगाएको होइन त मितिनी?
भर्खर लगाएको रे।
एउटै नाम भएर मितिनी भनेको नि, आफ्नै नाम काटेर कसैलाई बोलाउँदा अप्ठ्यारो फिलिङ हुँदो रहेछ, त्यसैले मितिनी भनेको नि, होइन मितिनी?
मिठास त छ मायामा, तर आफ्नो मायालुबाट टाढा हुँदाको पीडा पनि अत्यास लाग्दो नै हुन्छ।
एउटा मुटु दुईटा शरीरमा बाँडिएर धड्कँदा यो दिमागलाई नै उथल पुथल पार्दो रहेछ।
केही पनि भएको छैन मलाई, हजुर खानुहोस् न।
पक्कै केही न केही त भएको छ पूर्णिमा, तिमीलाई के भएको छ भन त?
भनिहालेँ नि मलाई केही भएको छैन भनेर, हजुर खानुहोस् न त।
तिमीले नखाइ त म खाँदै खाँदिनँ, ल खाऊ त।
ए ल ल ल, छोरी फर्कँदैछ अरे।
ए गीता फर्कँदैछ अरे? खोले ल्याऊ। ए छोरी, तिमी फर्कँदै छु रे? होइन, अझ तिमीले त अझै 10-15 दिन लाग्छ भन्थ्यौ, अप्पर झट आजै आउँछु भन्यौ। होइन, मलाई त कता कता डर पो लागिरहेछ ए भाइ।
ऐ, कता हरा गीता?
खै आजभोलि म हराउन थालेकी छु कसैको यादमा।
को हो त्यो? कतै विजय त होइन?
खै यार, उसलाई म माया गर्छु, मन पराउँछु, तर उसले वास्तै गर्दैन।
वास्ता गर्दैन अरे? सिधै गएर भन्दैन त I love you भनेर।
भन्न त कति कोसिस गरेँ, तर उसले मतलबै राख्दैन, मेरो मायालाई बुझ्दैन यार।
म राख्छु नि मतलब, म बुझ्छु नि तिम्रो माया।
What? को हो तपाईँ?
म तिम्रो मायाको पुजारी, तिम्रो सपनाको राजकुमार, तिमीलाई धेरै माया गर्ने मान्छे।
ऐ यार, जाउ केटी हो, पागल आएर डिस्टर्ब गर्ने।
डिस्टर्ब त तिमीले गर्यौ मैना, मेरो मनलाई घायल बनाएर। बरु जाउँ यहाँ, हामी एकान्तमा हराउँ, जहाँ हाम्रो मायाको कदर होस्। तँ धेरै उम्लेकी रहेछस्, अब तँलाई पक्रिन्छु म।
म को हुँ चिनेको छस् तैँले?
तँ जस्तो फुटपाते केटीलाई चिन्नु छैन मलाई।
सङ्केतकी बहिनीलाई फुटफाटे भन्छस्?
सङ्केत सरको बहिनी?
मेरो दाइलाई एकपल्ट फोन गर्यो भने संसार उल्टाइदिन्छन्। त कुन जमिनको किरा होस्?
सरी नानी, सरी।
ए भाइ, अर्डर तयार भएन, छिटो ल्याउन यार, क्या भोक लागिसक्यो। कस्तो ढिलो खाने?
कतिखेर ल्याउने हो? ओइ, के भयो? के गरी त्यो केटीले?
थप्पड त नमजासँग हानी, किन डराएको त यार?
सङ्केत सरकी बहिनी रहेछ यार, गलत ठाउँमा हात हालेछ।
हेलो, नमस्कार।
नमस्कार हजुर।
ए सम्धिनीज्यू नमस्कार, सन्चै हुनुहुन्छ?
अँ एकदमै ठिक छ त। अनि हजुरहरूलाई कस्तो छ नि?
अँ हजुर, हामीलाई पनि ठिकै छ। अनि सन्ध्यासँग फोन भइराखेको छ, कहिले फर्किन्छन् रे उनी?
फर्किसके सम्धिनीज्यू, फर्किसके उनीहरू त।
फर्किसके? कहिले?
हिजो राति फर्के नि, त्यही खबर गरौँ भनेर त मैले फोन गरेको त। अनि सम्धिज्यू?
अँ हजुर, उहाँ त मर्निङ वाक जानुभएको छ, कतै अल्मलिनु भएन भने छिट्टै फर्किनुहुन्छ।
ए ल, उहाँलाई पनि मेरो नमस्कार भनिदिनु होला।
हस् हस्, हुन्छ हुन्छ।
ल त सम्धिनीज्यू, अहिले राख्छु है, फेरि सन्ध्या पनि त दिउँसो त्यतातिर आउँछिन् होला।
त्यही त, बरु बिर्सेली सम्झाइदिनु होला है हजुर।
हस् हस् हस्
हस्, नमस्कार।
कसलाई फोन गरेको पूर्णिमा?
सम्धिनीलाई, छोराबरी आयो भनेर खबर दिएकी नि।
अनि सहदेव घरै रहेछन्?
उहाँ त मर्निङ वाक जानुभएको रहेछ। सम्धिनीसँग कुरा भयो, दिउँसो सन्ध्यालाई पठाइदिनु नि भनेर न्यास्रो मानिराखेकी थिइन् कि।
पठाइदेऊ पठाइदेऊ, औँसीमा पनि जान पाएकी छैन बिचरा सन्ध्या। पठाइदेऊ, पठाइदिन्छु भनिन त?
पठाइदिन्छु भने। ल, बुहारीको स्कुल पनि जाने बेला भयो होला, अहिले म जान्छु है।
ल।
लाग्यौ?
हजुर मम्मी।
अनि चन्द्र खोइ त?
उहाँ त बिहानै इम्पोर्टेन्ट मिटिङ छ भनेर गइसक्नुभयो, किन हजुरलाई नभनी जानुभयो र?
मम्मी गएँ है भनेको त सुनेको थिएँ बुहारी। किन तिमीहरू अचानक फोन गरेर आयौ? राम्रोसँगले घुमेनौ? के अप्ठ्यारो पऱ्यो कि क्या हो?
खै मम्मी, मलाई त केही पनि थाहा छैन। यहाँबाट गएदेखि नै बिरामी भएर सुत्नुभयो। हिजो त अचानक घर जाउँ भन्नुभयो, त्यसपछि हामी आइहाल्यौँ।
अरू त केही भनेको थिएन नि। तिमी पनि केही भन्दैनौ, तिमीले केही कुरा भने पो मलाई पनि थाहा हुन्छ नि।
छोरालाई नै सोध्नुहोस् न।
त्यसले त कहाँ भन्छ नि, इम्पोर्टेन्ट काम पर्यो अनि फर्क्यौँ, पछि कुनै दिन जाउँला नि मम्मी भन्दै थियो। अनि फेरि तिमीले त घर फर्क्यौँ कि फर्क्यौँ भन्यौ अरे त।
यहाँबाट हिँडेको पनि निकै दिन भइसकेको थियो। फेरि स्कुलमा फोन गरेर पनि एक हप्ता बिदा थपिसकेको थिएँ। अहिले त आजबाटै इक्जाम सुरु छ अरे, बिदा पनि थप्न मिलेन। फेरि अफिसबाट पनि हजुरको छोरालाई अचानक फोन आयो, इम्पोर्टेन्ट मिटिङ छ भनेर। त्यसैले हामी फर्किहाल्यौँ मम्मी।
ठिक गर्यौ तिमीहरूले। तिमीहरू नआउँदा त जनै पूर्णिमा पनि खल्लो भयो, तिज पनि खल्लो भयो। मैले त सोचेको थिएँ तिमीहरू दसैँमा पनि आउँदैनौ होला भनेर, तर दसैँमा चाहिँ आयौ तिमीहरू। अँ सन्ध्या, मैले सम्धिनीलाई फोन गरिरहेको थिएँ, तिम्रो बाटो हेरिरहनु भएको छ, दिउँसो यसो मिलाएर जाऊ है।
हुन्छ मम्मी।
बुहारी, एउटा कुरा सोधौँ?
एउटा कुरा किन मम्मी, धेरै सोध्नुहोस् न। के कुरा होला मम्मी?
हामीले हाम्रो मनको इच्छा त पुरा हुन्छ नि होइन?
एकचोटि फोन गरौँ न मिलन, छिटो आइज भनेर।
हुँदैन हुँदैन यार, फोन गरेर पनि झन् ढिला होला, अब बाटोमा आउँदै होला नि, फोन गरेर त झन् अल्झिन्छन् नि।
चाहना राख्नु मात्रै पर्छ साथी हो, पुरा त भइहाल्छ। मलाई विश्वास छ विकासप्रतिको मेरो चाहना छिट्टै पुरा हुनेछ।
तर तारा, त्यो विकासले त तेरो मितिनी ताराले पनि मन पराउँछ, माया गर्छ, त्यस्तो हो भने के गर्छिस्?
थेत लाठी, त्यो त वान साइड लभ हो। विकासले मलाई मन पराउँछ र म पनि उसलाई मन पराउँछु, बुझिस्?
वान साइड होस् वा बोथ साइड होस्, लभ भनेको लभ नै हो। यदि कुरा त्यसो हो भने तेरी मितिनी तारालाई गएर भनिँदैन सिधै।
के भन्छस् त? आगोमा घिउ थप्ने काम नगर न, आखिर दुवै हाम्रो साथी त हुन्।
साथी भएर त भन्दैछु, यसले विकासलाई माया गर्ने कुरा भन्दै भनेर पछि विकासको कुरालाई लिगेर यिनीहरूको भुत्ला भुत्ली नपरोस्, किनभने त्यो तारा विकासको वान साइड लभमा फसेकी छे। तर विकास भने उसलाई बहिनीको रूपमा हेर्छ, ताराले भने उसको बारेमा सपना देख्न छाडेकी छैन।
सपना देख्ने बानी राम्रो हो र सपना देख्नु पनि पर्छ, तर देखेका सबै सपनाहरू पुग्छन् र सबैको पुग्छन् भन्ने पनि छैनन्।
तर तारा, त्यो ताराले त जसरी भए नि आफ्नो सपना पुरा गर्छ जस्तो लाग्छ मलाई।
हेर, यो हाम्रो बसको कुरा होइन, भावीले जे लेखेको छ त्यही पुरा हुन्छ। मैले भनिहालेँ नि, सपना देख्ने बानी राम्रो होइन, सबैले देख्छन्, तर कसको सपना पुरा गर्ने कसको नगर्ने त्यो त भगवान् छँदैछ नि, त्यसको पनि एउटा बेला हुन्छ, बुझिस्?
बेला त भयो यार, उनीहरू बेपत्ता छन्, हामीलाई चाहिँ छिटो आउनु भनेर उनीहरू कता बेपत्ता होला नि त?
कहाँ गयो होला यार तिनीहरू? न विकास आउँछ, न केसाङ आउँछ, न सचिन आउँछ। अब फेरि अहिले आएर अब भोलि जाउँ भन्न बेर छैन।
विकास, ढिला भइसक्यो, तल साथीहरू कुरिरहेको होला नि, यसो फोन गरेर आउँछु भने त हुन्छ नि।
अब हिँडिहाल्छु नि दाइ।
अनि कति दिन भुल्नुहुन्छ नि बाबु?
दसैँ आइसक्यो भाउजू, 2-4 दिनमा फर्किन्छु।
ल ल, राम्रोसँग जा, यसो दसैँपछि गयो भने त हुन्थ्यो होला नि।
ढिला भइसक्यो, तपाईँ पनि खालि अल्मलाइरहनुहुन्छ।
तेरो फोन बजे जस्तो छ, उठा त।
होइन, ढिला गऱ्यो भनेर फोन गरेको होला साथीहरू, म बरु छिटो जान्छु नि। हस् दाइ, म लागेँ अहिले। भाउजू दाइ, टेक केयर।
एकचोटि फोन गरौँ न मिलन, छिटो आइज भनेर।
हुँदैन हुँदैन यार, फोन गरेर पनि झन् ढिला होला, अब बाटोमा आउँदै होला नि, फोन गरेर त झन् अल्झिन्छन् नि। अब त साह्रै ढिला भयो नि यार, घर छाडेर बुढी छाडेर, घरमा बुढी पनि रिसाउँथ्यो ती। दसैँको बेला छ यार, बरु क्यान्सलै गरिदियो यार, नजाउँ।
ठिकै छ, फेरि त्यो सन्काएर सन्किन्छ, हामी आफै मात्रै निर्णय गर्न पनि सक्दैनौँ नि।
होइन यार, यतिका प्लान गरिसक्यो, अब क्यान्सल गऱ्यो भने त लाजै मर्नुहुन्छ यार।
हेलो, म आउँदैछु, कति फोन गरे भने?
हेलो विकास, म सन्ध्या बोलेको।
सन्ध्या, तिमी?
अँ सन्ध्या, तिमी कहाँ छौ? विकास, किन नबोलेको तिमी? सुन्दैछौ नि मलाई?
अँ सन्ध्या, भन, म सुन्दैछु।
विकास, म तिमीलाई भेट्न चाहन्छु, तिमी फुर्सदमै त छौ नि?
तिमीलाई भेट्न म आफैलाई त बिर्सिन्छु भने फुर्सद नहुने कुरै छैन नि।
तिमी किन नबोलेको विकास? मसँग रिसाएका छौ हो?
होइन होइन सन्ध्या, म किन रिसाउन? म तिमीसँग रिसाएँ भने कोसँग खुसी हुन सक्छु र?
अनि किन नबोलेको त?
भोकले आत्तिएको बेला हतारिएर खाना खाँदा जसरी खाना अड्किन्छ घाँटीमा, त्यसै गरी मेरा शब्दहरू घाँटीमा अड्केका छन् सन्ध्या। तिमी किन यति धेरै निष्ठुरी बनेको सन्ध्या?
म निष्ठुरी बनेकी छैन विकास, म त्यही सन्ध्या हुँ जुन सन्ध्यालाई तिमीले छोडेर गएका थियौ।
कति लुकामारी खेल्छौ सन्ध्या तिमी मसँग। हाइड एन्ड सिक त हामी खेल्थ्यौँ, तर जहिले हाइड मात्र किन खेल्छौ मसँग? भन सन्ध्या, कहिले भेट्छौ?
आजै भेट्छु, स्कुलबाट सिधै तिमीकोमा आउँछु, हुन्छ?
म कहाँ होइन सन्ध्या, हामी त्यही ठाउँमा भेटौँ जहाँ हामी अन्तिमपल्ट भेटेका थियौँ।
हुन्छ, म त्यहीँ आउँछु।
हुन्छ सन्ध्या, छिट्टो आऊ है।
हुन्छ।
के भुल्नु भएर बाबु? साइड गरेर गएपछि फर्कनु हुँदैन भन्छन्। मलाई भन्नुभएको भए त ल्याइदिइहाल्थेँ नि।
केही भुलेको छैन भाउजू, मैले हराएको चिज पाएँ, त्यही भएर फर्केको।
होइन, के भन्छ यो, किन फर्केको?
तपाईँ कुरा बुझ्नु न दाइ, प्रोग्राम क्यान्सल भयो, टुर पछि जाने।
ठिक गरिस्, तर साथीहरूलाई खबर गरिस् त?
अब गएर भन्छु साथीहरूलाई।
हुन त हो यार, के को ढिला, गएर बास बस्नु त हो नि यार। फेरि बाटोभरि इन्जोय गर्दै जाउँ न यार, एकछिन कुरौँ न।
ओ सवारी भयो। यो ढिला कटले जहिले पनि यस्तै गर्छ। ओइ किन ढिला? अनि खोइ त झोलाहरू
कि सबै कपडाहरू उता गएर किन्ने विचार त गरिनस्?
कि क्यान्सल गरिस्?
त्यही त।
हो यार, मेरो सोच अर्कै भयो।
अर्कै भयो? कस्तो अर्कै भयो?
मैले त भनेकै थिएँ नि, यसले क्यान्सल गर्छ भनेर।
के हो यार, आफै योजना बनाउने आफै क्यान्सल गर्ने, के भयो यार तँलाई?
केही पनि भएको छैन, र पनि म तिमीहरूलाई भन्नै सकेको छैन। अनि तिमीहरूले कतै मलाई स्वार्थी त भन्ने होइन?
कुरा के हो भन्न यार पहिला, हामी तेरो बदलिएको योजनामा नि सामेल हुनेछौँ।
हो विकास, तेरो हामी साथी हौँ, दुश्मन कहिले बन्न सक्दैनौँ। तैँले जे भन्छस् त्यही मान्छौ।
हो विकास, सबै दुःखहरू, पीडाहरू, नैराश्यताहरू सेयर गरेर तैँले हामीलाई। यो खुसी पनि के हो बताइ त विकास।
विकास, कतै तेरो प्रेमिका?
हो यार, यत्तिका दिनको प्रतीक्षापछि उनले आज मलाई फोन गरेन्। आज भेट्ने कुरा भएको छ, म त्यहाँ आज जानुपर्छ। बरु मलाई ढिला भएको छ, म जान्छु। Don't mind साथीहरू, तिमीहरू इन्जोय गर ल।
बधाई छ विकास तँलाई, जा ढिला नगर, फेरि उनी कुरेको कुरै होलिन्।
तिमीहरू माइन्ड त गर्दैनौ है? नगर है प्लिज।
कस्तो कुरा गर्छस् त? हामी तेरो साथी हौँ। मलाई त ढुङ्गा खोज्दा देउता नै मिले जस्तो भएको छ टुर नजाने कुराले।
हाम्रो चिन्ता नगर यार, हामी पनि घर फर्कन्छौँ। टुर भने दसैँपछि जाउँला।
तर पहिला बिहे भोज अनि मात्र टुर नि। अरे यार जा न जा, के हेरेको, जा।
ल साथीहरू गएँ है।
Good luck Vikas.
Thanks.
Sir हजुरको फोन।
फोन? कसको फोन?
खै बहिनीको जस्तो छ, सिस्टर लेखेको छ।
खै त भन नानु, किन फोन गरे?
दादा, म घुम्न जाउँ भनेर लागेँ कि।
जाऊ न त, म तिमीलाई नजाऊ भन्छु र।
दादा, जान त जाने, तर।
तर के? ए ट्याक्सी बोलाइदिनु पर्यो?
होइन दादा।
ए त्यसो भए मेरो नानुलाई पैसा चाहियो होइन त? अँ सुन, म जिम हलमा छु, यहीँ आऊ न अनि दिउँला।
हुन्छ दादा, म आइहालेँ। ए सुन न, तिमीहरू यहीँ बस्दै गर, म दादा कहाँबाट पैसा लिएर आइहाल्छु है त। हुन्छ ल। त यहाँ पनि आइपुगिस्? यहाँ आएर बडी बनाएर चेलीबेटीको हँसाउँदै जिस्काउन होला होइन?
के भयो नानु, के गरे कि यो?
दादा, यो केटालाई यहाँ आउन नदिनुहोस्। यो केटा गुन्डा हो गुन्डा। यसले मलाई के गर्यो हजुरलाई थाहा छ? सब कुरा थाहा पाउनुभयो भने यसलाई तपाईँले टुक्रा टुक्रा पारिदिनु हुनेछ।
बुवा, यस्ता कुरामा ध्यान नदेऊ, यसलाई के गर्नुपर्छ म गर्छु, तिमी जाऊ। ल जाऊ।
तर दादा।
के तर? सङ्केतकी बहिनीले यस्ता झिना मसिना कुरामा ध्यान दिएको सुहाउँदैन। मेरो नानु जाऊ।
हस् दादा।
देखेर नथाक्ने सपना, संसार जित्ने अर्को चाहना, विष पिएर पनि नमेटिने भो तृष्णा, कहिले नमेटिने कस्तो यो मृग तृष्णा।